नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले राजनीतिक विश्लेषक एवं संविधानविद डाक्टर विपिन अधिकारीलाई आजको कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँले हाम्रो रेडियो कान्तिपुरको फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न जिज्ञासा जे जे छन् राख्न सक्नुहुनेछ। ती प्रश्न र जिज्ञासालाई हामी आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा अनुपस्थित भएपछि विपक्षी दलहरूले संसदीय उत्तरदायित्व वहन नगरेर संस्थागत मर्यादा पालना नगरेको भन्दै प्रधानमन्त्रीप्रति चर्को आपत्ति जनाएका छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री सरकारको प्रमुख मात्रै पनि होइन, संसदप्रति उत्तरदायी व्यक्ति पनि मानिन्छन्। यद्यपि विशेष गरी पछिल्लो समय राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री सदनबाट बाहिरिएर संसदीय मर्यादा र राजनैतिक जिम्मेवारी वहन नगरेकोमा चाहिँ प्रतिपक्षीले धेरै चित्त दुखाएको देखिन्छ। प्रधानमन्त्रीको व्यवहारमाथि उनीहरूले यही प्रश्न उठाएर हिजो संसद पनि अवरुद्ध गरेका छन्। प्रतिपक्षीको पछिल्लो माग स्वाभाविक राजनीतिक प्रक्रिया हो या विरोध मात्रै हो, यिनै विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर साहब।
हेलो,
हजुर डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, मैले यो पृष्ठभूमिमा पनि सुनाएँ यहाँलाई, यही विषयमा आज अलि बढी केन्द्रित हुँदैछौँ। प्रधानमन्त्री बालेन्द्र शाहले जुन सन्देश दिन खोज्नुभयो संसद छाडेर, त्यो राजनीतिक रूपमा चाहिँ कस्तो व्यवहार हो, यसलाई स्वाभाविक मान्न सकिएला, सकिन्छ?
त्यो स्वाभाविक होइन। सामान्यतया संसदको नेता भनेको प्रधानमन्त्री नै हो। त प्रधानमन्त्री भनेको केवल आफ्नो संसदीय दलको नेता मात्र होइन, चयन भइसकेपछि प्रधानमन्त्रीका रूपमा संसदको लिडरका रूपमा प्रधानमन्त्रीले व्यवहार गर्नुपर्ने हुन्छ। र जुन चाहिँ हामीले तपाईँले भर्खर भन्नुभयो कि नीति तथा कार्यक्रम भनेको यो सरकार या मूलत प्रधानमन्त्रीको नीति तथा कार्यक्रम हो।
हजुर।
अब आफ्नै नीति तथा कार्यक्रम एउटा प्रोक्सीका रूपमा राष्ट्रपतिले पाठन गरिरहेको बेलामा अनि प्रधानमन्त्री निस्केनु त्यहाँबाट भनेपछि त्यो संसदको मात्र होइन, त्यो के भन्ने राष्ट्रपतिको मात्र होइन, त्यो चाहिँ हाउसको संयुक्त बैठकको मर्यादा माथि पनि अलिकति प्रश्न उठ्ने कुरा नै हो। सामान्यतया त्यस्तो गरिँदैन। त जहिले पनि के भनेदेखि यस्ता परिस्थितिहरूको एउटा समारोहात्मक मूल्य पनि हुन्छ र एउटा संसदीय परम्पराहरू पनि हुन्छ। त दुवै हिसाबले हाम्रो एउटा जुन परम्पराहरू छ त्यो हेर्दाखेरि के देखिन्छ भने प्रधानमन्त्रीलाई यसबारेमा अलि पर्याप्त या त जानकारी थिएन, उहाँले बुझ्नुभएको थिएन या त्यसलाई महत्त्व दिनु भएन। तर जे भए पनि त्यसले त्यो मर्यादाको प्रश्न चाहिँ हुन्छ। र त्यस्ता विषयहरूमा अब एकदमै के भनेदेखि नितान्त जरुरी त्यस्ता कार्यकारणहरू परेका छन् भने त्यो हाउसको जानकारीमा आउनु पर्दछ। जसरी चाहिँ प्रतिपक्षले चाहिँ एउटा दाबी गरिरहेको छ, माग गरिरहेको छ, होइन भने भन्नुपर्छ अब यो अलिकति भुल भएको हो। खास के हो भने यस्ता कुराहरू हुन्छन् तर त्यसलाई सुधार गर्नुपर्छ।
अब यो चौतर्फी प्रश्नहरू उठिरहँदाखेरि यसमा चाहिँ सभामुख र संसद सचिवालयको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो, कस्तो खेल्नुपर्छ होला?
यस्तो सभामुख, अब सभामुखले संसदको आन्तरिक कार्यविधि, यो काम कारबाही होइन, समिति प्रणाली, अनुशासन र जुन एउटा चाहिँ बजेटदेखि लिएर सम्पूर्ण प्रक्रियाहरूमा सभापतिको प्रतिनिधि सभा नियमावलीमा चाहिँ एउटा घोषित चाहिँ नियमहरू छन् होइन, कार्यविधिहरू छन्। त्यस्तै गरी हामी संयुक्त सदनको कार्यविधिहरू पनि छ। तर अब सभामुखले कार्यविधिका आधारमा प्रधानमन्त्रीलाई आफ्नो चाहना अनुसार संसदमा उपस्थित गराउने अधिकार चाहिँ छैन, त्यस्तो छैन। त खास गरी यस्तो जुन नीति तथा कार्यक्रमको प्रस्तुति र यसको छलफलमा जुन महत्त्वपूर्ण एउटा प्रश्नहरू उठेका हुन्छन् हो, त्यसको सन्दर्भमा जवाब दिने सरकारका तर्फबाट त्यसको र सरकारको नेतृत्वका तर्फबाट दिने भन्ने कुरोको व्यवस्थापन भए अनुसार चाहिँ सभामुखले संसद चलाउन सक्नुहुन्छ। तर ठाडो आदेश दिएर अड्डा अदालतले जस्तो प्रधानमन्त्री उपस्थित हुनुहोस् भनेर भन्न सक्ने चाहिँ हुँदैन, किनभने प्रधानमन्त्री के अरे सभामुखको त्यो किसिमको अधिकार न त संविधानले उल्लेख गर्दछ न त हाम्रा नियमावली या प्रक्रियाहरूमा छन्। तर मैले भने कि नीति तथा कार्यक्रम भनेको सरकारको महत्त्वपूर्ण दस्तावेज हो, होइन? यसको प्रस्तुति र समाप्तिमा प्रधानमन्त्रीको सहभागिता खोजिन्छ, तर बिचको अवधिमै अब उपस्थित भएर दिनुपर्छ, सवाल जवाफ गर्नुपर्छ भन्ने या प्रधानमन्त्रीको उपस्थितिलाई ग्यारेन्टी गराउनुपर्छ भन्ने छैन।
हजुर।
कम्तीमा पनि अब सरकार पक्षको उपस्थिति धेरै महत्त्वपूर्ण हो। तर हाम्रो जुन संसदीय परम्परा छ, राजनैतिक जवाबदेहिताका सिद्धान्तहरू छन् वा सरकारी काम कारवाहीको व्यवस्थापन संसदभित्र कसरी गर्ने र कसरी संसदभित्र अर्डर कायम गर्ने भन्ने बारेमा चाहिँ अब त्यसको सन्दर्भमा चाहिँ निश्चित रूपमा सभामुखको एउटा जिम्मेवारी हुन्छ। तर अब प्रधानमन्त्रीलाई हिजो जसरी खोजिएको थियो कि सभामुखले आदेश दिउन् भनेर, त्यो चाहिँ अतिशयोक्ति हो।
अब जस्तो यहाँले पनि भन्नुभयो, यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीका लागि महत्त्वपूर्ण हुन्छ, प्रधानमन्त्रीले ल्याएको एउटा यो मुख्य दस्तावेज हो भनिरहँदाखेरि जुन हिसाबको चाहिँ अरू दलका नेताहरूले संसदले प्रधानमन्त्रीलाई खोजिरहेको छ र त्यहाँ उहाँको अनुपस्थित हुँदा चाहिँ त्यो नीति तथा कार्यक्रममा सरकारको स्वामित्व चाहिँ भएन कि सरकारले अनरसिप लिन खोजेन कि भन्ने हिसाबले पनि विश्लेषण गरिरहेका छन्। वास्तवमा यहाँ चाहिँ प्रधानमन्त्रीले यो नीति तथा कार्यक्रममाथि नै अलिकति व्यवस्था गरेको हो कि?
होइन, स्वामित्वको कुरोमा त प्रश्न छैन जस्तो लाग्छ, किनभने राष्ट्रपतिको उपस्थिति भनेको सरकारको स्वामित्वको ग्यारेन्टी हो र सम्पूर्ण मन्त्री परिषदको उपस्थिति छ, खालि प्रधानमन्त्रीको कुरो हो। र हाउसले चाहना चाहिँ व्यक्त गर्न सक्दछ। हेर्नुहोस्, किनभने प्रधानमन्त्रीको हिस्ट्री छ हाउसमा। त्यो भन्नुको तात्पर्य के भने हाउसमा प्रतिपक्षका धेरै चाहिँ मान्यज्यूहरूलाई के लाग्दछ भने प्रधानमन्त्रीले हाउसलाई एभोइड गर्नुहुन्छ, अनि एभोइड किन गर्नुहुन्छ भन्ने कुराका बारेमा हिजोदेखि देखिरहेका कारणहरूले गर्दाखेरि विभिन्न परिस्थिति अनि टिप्पणी गरेको त्यो चाहिँ स्वाभाविक हो। तर स्वामित्व नै छैन नीति तथा कार्यक्रममा भन्दा त अलिक त्यो चाहिँ चाहिएभन्दा बढी नै टिप्पणी गरिएको हो, किनभने राष्ट्रपतिको उपस्थिति भनेकै चाहिँ सरकारको तर्फबाट त्यो ग्यारेन्टी हो कि यो हामीसँग नीति पनि छ, कार्यक्रम पनि छ र त्यसलाई पारित गराउने क्षमता पनि छ। त हाउसलाई कल पनि त्यही उद्देश्यले गरिएको छ। यो त बजेट सेसन हो नि त। त्यस हुनाले त्यसरी भन्दा पनि प्रधानमन्त्रीले जति समय दियो संसदको जुन एउटा गरिमा, त्यसको क्षमता र सरकारको जवाबदेहितालाई ग्यारेन्टी गर्ने कुरामा त्यति नै सजिलो हुन्छ। हिजो हामीले धेरै टिका टिप्पणी गरेका छौँ र नेपालका लगभग सबै प्रधानमन्त्रीहरूले संसदलाई धेरै महत्त्व दिएको अवस्था चाहिँ देखिँदैन। अब त्यसैको परम्परालाई निर्वाह गर्दै अहिले चाहिँ झनै प्रधानमन्त्रीले अस्ति जुन पहिलो सेसन भयो निर्वाचन पछिको, त्यो सेसनमा उहाँले सम्बोधन गर्नु भएन, बधाई पनि दिनु भएन आफूलाई प्रधानमन्त्री नियुक्त गरेकोमा। अनि त्यो कारणले गर्दाखेरि अब हामी सबैले टिप्पणी त गऱ्यौँ नि कि सभामुखले पनि सम्भवतः यतिको कुरो त प्रधानमन्त्रीलाई अप्सन दिनुपर्थ्यो कि यो पहिलो सेसन हो निर्वाचन पछिको र प्रधानमन्त्रीको चाहिँ इन्ट्रोडक्सन भएको छैन हाउसमा, भोट हाल्ने कुरा अलग हो। त यहाँ रोस्टरमा उभिएर चाहिँ प्रधानमन्त्रीले केही भन्न चाहनुहुन्छ भने अब त्यसबाट चाहिँ हामी प्रक्रिया सुरु गरौँ या अन्त गरौँ भन्न सकिन्थ्यो। अब त्यो चाहिँ नबनिएको देखिन्छ।
त्यही त, अब यहाँले पनि भन्नुभयो नियमावलीमै प्रधानमन्त्रीको उपस्थिति अनिवार्य नभएको सन्दर्भमा अहिले विपक्षी दलहरूले प्रधानमन्त्रीलाई खोज्नुको अर्थ चाहिँ के हो त, किन खोजेका होलान्?
होइन, त्यही अर्थ चाहिँ के हो भने प्रधानमन्त्रीले हिजो चाहिँ निर्वाचन पछिको चाहिँ पहिलो अधिवेशनमा पनि अनि प्रधानमन्त्रीको चाहिँ त्यो एउटा हाउसमा कुनै एउटा उपस्थित भएर आफ्ना कुरा प्रधानमन्त्रीले राखेको पनि होइन, सवाल जवाफ पनि भएन।
हजुर।
हाम्रो प्रश्नोत्तरको त कार्यक्रम नै छ होइन, त्यसतर्फ गएको पनि देखिएन। र अनि अहिले पनि के देखियो भने त्यो चाहिँ समारोहात्मक प्रतीकात्मक त्यसको अर्थ हुन्छ। के हो भने सम्मानका लागि सम्मान गर्ने परम्परा पनि छ नि। फेरि राष्ट्रपति राष्ट्रपतिका लागि महत्त्वपूर्ण होइन नि त, यो त सम्पूर्ण देशको स्वाभिमान हो। अनि र संसद भनेको हाम्रो सबैभन्दा ठुलो प्रजातान्त्रिक संरचना हो। संसदभन्दा ठुलो प्रजातान्त्रिक संरचना यो संविधानले निर्माण गरेको छैन। अनि सरकार भनेको यसैको उपज हो। भनेपछि त्यस्तो अवस्थामा अनि एउटा कर्टेसी पनि हुन्छ। अनि त्यो कर्टेसीका बारेमा या त प्रधानमन्त्रीलाई पर्याप्त रूपमा जानकारी थिएन, सूचना दिएन, जस्तो उहाँको आफ्नै जुन औपचारिक चाहिँ जुन प्रस्तुतिका लागि उहाँले पहिले पनि चाहिँ आग्रह नगरेको र अहिले पनि त्यो पृष्ठभूमिमा खुरुक्क उठेर हिँडेको देख्दाखेरि अनि त्यो अर्थ लगाउन त पाउँछ। प्रतिपक्ष भनेकै शासनको चाहिँ एउटा के हो भने अल्टरनेटिभ थ्योरीका लागि राखिएको हो त त्यो त टिप्पणी चाहिँ अब स्वाभाविक रूपमा हुन्छ। तर अब प्रधानमन्त्रीले त्यो कुराको पुष्टि गर्नुपर्छ कि होइन यस्तो होइन, या अब यो चाहिँ के भन्दा कि कतिपय कुरामा अब मेरो जस्तो चाहिँ सार्वजनिक रूपमा टिप्पणी आएको छ प्रधानमन्त्रीलाई स्वास्थ्य सम्बन्धी समस्या भएर बाहिर निस्कनु भएको हो भनेर, त त्यो पनि एउटा हुन सक्दछ त्यो पनि कारण। तर हाउसलाई अवगत त गराउनु पर्छ नि त। अनि हाउसको कुरोलाई बाहिर स्पष्टीकरण दिएर हुन्छ त। अनि त्यो कुरामा मलाई लाग्दछ त्यहाँनिर अलिकति कैफियत भएको छ होइन, जस्तै भनौँ औपचारिक पोसाककै कुरामा भएको छ। त्यस्तो भने सबै कुरा कहाँ विधानमा लेखिएका हुन्छन्। अनि हाम्रो देश चल्ने एउटा वैधताका आधारहरू केवल विधानमा मात्र छैनन्, त्यो त सबैतिर छन् र त्यसलाई प्राप्त गर्न कोसिस गर्नुपर्छ। र त्यहाँनिर अलिकति चाहिँ त्यो सम्मान भनेको अनि अलिकति हाउसले अपेक्षा गर्नु त स्वाभाविक हुन्छ।
त्यो त यहाँले उठाइहाल्नुभयो सन्दर्भ। प्रधानमन्त्रीको पोसाक र यो व्यवहारमाथिको जुन प्रश्न छ यो कति सान्दर्भिक हो? एउटा सरकार प्रमुखको पोसाकको अर्थ पनि हुन्छ होला फेरि त्यो राष्ट्रिय महत्त्वको बैठकमा।
हेर्नु, यो के हो भने कतिपय यो ठिटौले एउटा दृष्टिकोण के छ भने त्यो जेलेन्स्कीले चाहिँ भेस्ट र प्यान्ट लाएर हिँडे जस्तो अब हाम्रो देश वारमा पनि छैन, हामी लडाइँमा छैनौँ, युद्धमा छैनौँ, यो सम्पूर्ण रूपमा शान्तिकालीन एउटा अधिवेशन हो र हामी सबैले घाँसबास टिपेर ज्यान जोगाउने परिस्थिति छैन। अनि त्यस्तो अवस्थामा यो जुन औपचारिकता भन्ने कुरोको अपेक्षा गरिन्छ अनि त्यो सबै ठाउँमा गर्नु पर्दैन, तर त्यो त सम्पूर्ण रूपमा असाध्यै औपचारिक चाहिँ समारोह हो र त्यस हुनाले अनि त्यसरी सोचिनु स्वाभाविक हो। अनि प्रधानमन्त्रीको त्यो कैफियत त सबै ठाउँमा देखिएको छ।
अब यसलाई कसरी बुझ्ने? जस्तो वहीँ प्रधानमन्त्री हो एउटा सेनाको कार्यक्रममा सहभागी हुँदाखेरि पोसाकको मर्यादा पालना गर्न सक्ने पनि अथवा देखियो पनि, तर वहीँ
यसो प्रधानमन्त्रीलाई लागेको हुन सक्दछ युथफुलनेस एउटा के भनेदेखि युवाहरूको शैली फरक छ, यो सबै कुरामा पुरानो कुरो हुन्छ भन्ने छैन भन्ने त त्यति हदसम्म ठिकै पनि छ। तर मैले भने नि संसद अब पुरानो संसदको पौराणिकतालाई त गौरव गरिन्छ जुनसुकै मुलुकमा पनि। अनि परम्पराहरू चाहिँ यो आम जनताको सम्मानका लागि हो, कहिले पनि सोचिनु हुँदैन कि यो मेरा लागि मेरो सम्मानका लागि हो भनेर। त संसदमा देखिएको जुन छ नि, अब अहिले हामी एउटा प्रजातान्त्रिक नेपालमा छौँ र औपचारिकता हामीले आफ्नो एउटा एथनिक पोसाक लाएर पनि गर्न सक्छौँ, राष्ट्रिय पोसाक लाएर पनि गर्न सक्छौँ। तर के देखिनु पर्यो भने हामी चाहिँ यो फुटबल खेल्न हिँडेको होइन, या भनौँ हामी चाहिँ कुनै डान्स गर्ने स्टेजमा जाँदै छैनौँ।
पबमा जाँदैछन्।
त्यो हो, त्यो चाहिँ के हो भने जनशक्तिको प्रदर्शन, त्यसको एउटा स्वाभाविक जुन मूल्य हुन्छ राजनीतिमा, त्यसको औपचारिक अर्थ हुन्छ। अनि त्यो अर्थ हुने ठाउँमा त अपेक्षा राखिन्छ र प्रधानमन्त्रीले राम्रो नै सोच्नु भएको होला। मैले उहाँलाई त्यो 100मा 100 मार्क्स दिन सक्छु, तर यस्ता कुराहरूमा चाहिँ के हो भने आफ्नो सोचाइको कुरो होइन, हाम्रो जुन पद्धति छ त्यो पद्धति के छ भनेर सोध्नु पर्दछ। र खास गरी हाम्रा जुन एउटा मर्यादाका नियमहरू छन् त्यसका बारेमा जानकारी गराउने संसदभित्रको, अनि यो सङ्घीय संसद सचिवालय राखेको त्यसैले हो। र प्रधानमन्त्रीलाई अरू कूटनैतिक अभ्यासहरूमा यस्ता किसिमका जुन टिप्पणी आए त्यसमा परराष्ट्र मन्त्रालयले भन्नुपर्छ र प्रधानमन्त्रीले सबै कुरो चाहिँ जानेरै आमाको पेटबाट जन्मेको हुन्छ भन्ने सोच्नु हुँदैन। र जो जो ड्युटी बियररहरू छन् यो विषयमा उनीहरूको क्षमताको प्रश्न पनि हो, किनभने यस्ता कुराहरू किन प्रधानमन्त्रीलाई थाहा भएन?
हजुर।
अनि प्रधानमन्त्रीले ट्रेनिङ लिएर आएको होइन नि त प्रधानमन्त्री भन्ने।
हो।
त यस्ता कुराहरूको बारेमा सङ्घीय संसद सचिवालयले पनि राम्रोसँग चाहिँ प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्दछ र जुन अपेक्षाहरू छन् त्यसको बारेमा उल्लेख गर्नुपर्छ र परराष्ट्र मन्त्रालयले पनि पर्छ। अनि प्रधानमन्त्री कार्यालयमा त्यत्रो चाहिँ जुन एउटा रिइन्फोर्समेन्ट गर्न सक्ने जनशक्ति किन राखिएको हो त? यति पनि टिका टिप्पणी गर्ने र प्रधानमन्त्रीको प्रस्तुतिलाई ब्याकअप गर्न सक्ने क्षमता छैन भने त मान्छे चेन्ज गर्नु पर्यो त्यहाँबाट, अनि तमासा गरेर हिँड्न पाइन्छ?
अब संसद सचिवालयले आज प्रधानमन्त्रीले सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने चाहिँ भनेर कार्यसूची राखेको पनि देखियो, त्यो राखिएको छ। तर यद्यपि प्रधानमन्त्रीका सूत्रहरूका अनुसार चाहिँ आज पनि उहाँले संसदमा जवाफ नदिने भन्ने कुरा सुनिएको छ। आज पनि उहाँ अनुपस्थित हुनुभयो भने अब यो प्रधानमन्त्रीको नाममा नियमावलीमै नभएको व्यवस्थामा प्रतिपक्षीले चाहिँ यो अड्डी लिइराखेका छन्, यो महत्त्वपूर्ण छलफललाई अवरोध गरिराखेका छन् भन्ने सत्तापक्षको तर्कलाई चाहिँ कसरी बुझ्ने डाक्टर साहब?
अब यस्तो छ, के छ भनेदेखि प्रधानमन्त्रीको उपस्थिति, प्रधानमन्त्री या उहाँको टिमले अब दिनुपर्ने जवाफहरू दिनुपर्छ। अब प्रधानमन्त्रीको उपस्थिति महत्त्वपूर्ण हुन्छ। कतिपय परिस्थितिमा जस्तो भनौँ प्रधानमन्त्रीसँग सोल्युसन पनि छ। अब मैले देख्दा धेरै सजिलो सोल्युसन छ। प्रधानमन्त्रीको उपस्थितिमा प्रधानमन्त्रीको जोसुकै सिनियर मिनिस्टरले चाहिँ जवाफ दिन सक्नुहुन्छ या प्रधानमन्त्रीले प्रक्रियाको सुरुवात गरेर बाँकी सम्पन्न अरूसँग गराउन सक्नुहुन्छ, किनभने उहाँको टिममा प्रशस्त क्षमतावान मान्छेहरू छन् र नीति तथा कार्यक्रम भनेको केवल पोलिटिकल मात्र होइन, धेरै प्राविधिक डकुमेन्ट पनि हो। हामीले प्रधानमन्त्रीले नै चाहिँ सबै कुरो गर्नुपर्छ भनेर सोच्नु हुँदैन र क्याबिनेट सिस्टम भनेको केवल एकजनाको क्षमताका आधारमा परिभाषित गर्नुपर्ने सिस्टम पनि होइन। त उहाँले आफ्ना वरिष्ठ मन्त्रीहरू को चाहिँ सहयोग लिन सक्नुहुन्छ, उहाँको चोइस छ, तर हाउसमा उहाँको उपस्थिति महत्त्वपूर्ण हुन्छ।
भनेको उहाँ चाहिँ त्यहाँ उपस्थिति चाहिँ हुनु पर्यो। उहाँको उपस्थितिमा अन्य मन्त्रीहरूलाई उहाँले त्यो आफ्नो चाहिँ अन बिहाफ चाहिँ कार्य सम्पादन गर्न सक्नुहुन्छ।
गराउन सक्नुहुन्छ, तर प्रधानमन्त्रीकै लागि पनि त यो त अवसर हो नि। देशले उहाँले बोलेको सुन्न खोज्दैछ, उहाँको धारणाहरू बुझ्न खोज्दैछ, उहाँले पर्फर्म गरेको देखेको छ। तर उनीहरू राजनैतिक भूमिकामा प्रधानमन्त्रीलाई चाहिँ अनुभव गर्न चाहन्छन्, दृश्यावलोकन गर्न चाहन्छन्। प्रधानमन्त्रीलाई ले अप्ठ्यारो मान्नु हुँदैन। तर फेरि त्यो भन्नुको तात्पर्य यो के हो भने संसदीय परम्परामा यही नै कानुन हो, यही नै परम्परा हो भनेर प्रतिपक्षले भने जस्तो चाहिँ होइन। अब त्यो एउटा विकल्पहरू प्रधानमन्त्रीसँग छ कि उहाँले कति कुरो आफै भन्ने वा नभन्ने, स्वयं आफू उपस्थित हुने र अनि त्यसपछि वरिष्ठ मन्त्रीहरूबाट चाहिँ सवाल जवाफ गर्न लगाउने या आफूले पनि गर्ने अरूहरूलाई पनि लाउने। टिम उहाँको हो, र प्रस्तुति पनि उहाँको हो, त त्यो कुरामा सभामुखले सहयोग गर्ने।
डाक्टर साहब, मैले एकैछिन रोकेँ यहाँलाई, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला। यहाँ धेरै श्रोताहरूले सामाजिक सञ्जाल र टेलिफोन मार्फत प्रश्न टिपाएको पनि म देखिरहेको छु। ती प्रश्नहरू लिएर आउनेछु। अब हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकको पालो। ब्रेकपछि पुनः कार्यक्रममा स्वागत छ। अहिले म संविधानविद डाक्टर विपिन अधिकारीसँग छलफल गरिरहेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब श्रोताका प्रश्नतर्फ लागौँ, संक्षेपमा जवाफ दिनुहोला कृपया। उमेश रेग्मी विराटनगरबाट सोध्नुहुन्छ यहाँलाई, प्रधानमन्त्री संसदमा नभएको र संसदलाई सम्बोधन नगरेको विषयमा प्रतिपक्षीहरूले प्रधानमन्त्रीको राजीनामा मागेको पनि सुनियो, देखियो। यो कतिको न्यायसङ्गत छ, के कुन ग्राउन्डमा उहाँहरूले राजीनामा माग्दै हुनुहुन्छ भन्ने आशयको प्रश्न गर्नुभएको छ।
अब त्यो कसैले पनि राजीनामा झोलामा बोकेर लगेको हुँदैन। प्रधानमन्त्री प्रशस्त शक्तिशाली हुनुहुन्छ र उहाँको संसदमा जुन सामर्थ्य छ त्यो सामर्थ्यका अगाडि अब राजीनामा यस्ता कुरामा मागिँदैन। त अहिलेको जुन वस्तुगत प्रश्न छ त्यो भनेको प्रधानमन्त्रीको चाहिँ संसदीय काम कारबाहीमा सहभागिताको प्रश्न हो। खास गरी त्यस बेला जब नीति तथा कार्यक्रममा सरकारले आफ्नो उपस्थिति र कन्फिडेन्स देखाउने अवस्था हुन्छ, त त्यहाँ उपस्थित नभएको हुनाले टिप्पणी गर्न पाइयो, तर यो राजीनामाको विषय चाहिँ होइन।
अर्को प्रश्न छ, सुभाष घिमिरे सोध्नुहुन्छ, हिजो मलाई बोल्न दे सरकार भनेर उदाएकाहरूलाई आज जनताले नै बोलिदेऊ न सरकार भनेर बिन्ती गर्नु पर्ने अवस्था यति छोटो समयमा कसरी आयो होला, तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नुहुन्छ।
त्यही नै हो। अघि मैले भनेको कुरो पनि त्यही नै हो कि कानुन, संविधान र व्यवस्थाको भन्दा पनि मान्छेले प्रधानमन्त्रीले बोलेको चाहिँ सुन्न चाहन्छन्, अनुभव गर्न चाहन्छन्। हिजोका जुन एउटा चाहिँ दस्तावेजमा आएका छन्, वाचापत्रमा आएका छन् ती कुराहरू र अहिले भएका काम कारबाहीहरू छन्, अनि प्रधानमन्त्रीले बोलेको सुन्न चाहन्छन्। प्रधानमन्त्री उम्केर हिँडेको हो कि भन्ने कतिलाई लागेको अवस्था पनि छ। प्रतिपक्षले त त्यही भावनाको प्रतिनिधित्व गरेको होला। त त्यस्तोमा यो लिडरसिपले चाहिँ यो अवसर लिनुपर्छ, लिँदा लिडरसिपलाई राम्रो हुन्छ। अब त्यो कुरो सही हो।
अब अर्को प्रश्न छ, कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, यसअघि बोलेका प्रधानमन्त्री पनि देखियो, उहाँहरूबाट केही परिणाम आएन, अहिले नबोली काम गर्नुभयो भने प्रधानमन्त्री बोलेनन् भनेर आलोचना गर्नु पनि त सही हुँदैन होला भनेर सोध्नुहुन्छ।
अब आलोचना त प्रतिपक्षले जहिले पनि चाहिँ के भने यो सरकारी दृष्टिकोणभन्दा फरक दृष्टिकोण ल्याउने हो र भन्ने हो कि सरकारको संवेदनशीलता कहाँ कहाँ छ, कहाँ कहाँ सरकारका चाहिँ दृष्टिकोणहरूले जनताका लागि जोखिम उपस्थित गर्दछन्। त प्रधानमन्त्रीले आफ्नो दृष्टिकोणलाई राख्नलाई किन यति हेजिटेट गरेको भनेर भन्न पाइन्छ, त्यो भन्न पाइन्छ। तर अब निश्चित रूपमा त्यो प्रतिपक्षले भन्दाखेरि अब के हो भने सभामुखले आदेश गरिदिनु पर्यो भन्ने चाहना चाहिँ राख्नु हुँदैन, किनभने सभामुखको इन्स्टिट्युसन चाहिँ त्यो त्यस्तो किसिमको आदेश प्रधानमन्त्रीलाई गर्नका लागि होइन। जब चाहिँ
भनेको प्रधानमन्त्रीले रुलिङ गर्न सक्नुहुन्न
रुलिङ गर्न त्यसरी सक्नुहुन्न, तर संसदीय काम कारबाहीमा जब चाहिँ जवाब दिनुपर्ने दिन आउँछ अनि त्यस बेलामा सरकारका तर्फबाट कसले चाहिँ यी कुराहरूलाई जवाब दिन्छ भन्ने बारेमा निश्चित रूपमा त्यो छलफल पनि हुन्छ।
सभामुखले।
कार्यव्यवस्था समितिले त्यसका बारेमा एउटा दृष्टिकोण पनि बनाउँछ, समय, तिथि सबै कुराको, र अनि त्यहाँ सरकारले आफूलाई डिफेन्ड पनि गर्छ। तर जसरी सोचिँदैछ कि सभामुखले यो हामी कहाँ सभामुखले निर्देशन दिने भन्ने गलत चलन चलेको छ। अब सभामुखहरूले बिर्सिएका छन् आफ्नो औकात र हामी संसदको प्रिसाइडिङ अफिसर मात्र हो, प्रतिनिधि सभाको वा राष्ट्रिय सभाको चाहिँ अध्यक्षको हकमा पनि भन्ने कुरो बिर्सिदिएको कारणले गर्दा कहिलेकाहीँ ख्याल ख्यालमा यो कार्यकारिणी पद हो कि भनेर लाग्ने अनि निर्देशन दिने त्यस्तो अधिकारहरू सभामुखसँग हुँदैन। सभामुख भनेको हाउसको बिजनेसलाई फेसिलिटेट गर्ने हो। अब त्यस हुनाले त्यो रूपमा चाहिँ सोच्नु भएन। तर सभामुखले के हो भने सभामुख भनेको चाहिँ धेरै महत्त्वपूर्ण पोजिसन हो। कतिपय कुरो बोलेर, कतिपय कुरो नबोलेर, कतिपय कुरो पर्दा पछाडिको भूमिकाबाट पनि सभामुखको चाहिँ एउटा सरकारसँगको जुन सम्बन्ध हुन्छ परिभाषित हुन सक्दछ। तर यति कुरा चाहिँ बुझ्नु पर्यो कि त्यो रुलिङ गर्ने कुरा चाहिँ होइन।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो संविधानविद एवं राजनीतिक विश्लेषक डाक्टर विपिन अधिकारी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने पौडेल एमपी, मेघराज पौडेल, मनोज कुँवर, श्याम खतिवडा र युवराज मिश्र लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमै सोधिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।